म 2074 पहिलो चाहिँ निर्वाचन, स्थानीय निर्वाचनमा वडा अध्यक्ष भएर आउँदाको अवस्थामा त्यो बेलामा सुरुमा मैले धेरै अलिकति कठिन सङ्घर्ष गर्नु परेको अवस्था थियो, किनकि यहाँ बाटाहरू चाहिँ नि साना थिए, त्यसलाई ठुलो बनाउन पर्ने थियो। त्यो इन्सेक अगाडिको उकालो र यो अहिले के अरे जुन छ हाम्रो सब स्टेसनको जुन पर्खाल सर्न सार्न सक्ने अवस्था थिएन, बाटो साँघुरै हुन्थ्यो। तैपनि यो बाटो अझ पनि साँघुरै छ र त्यति पनि हामीले ठुलो बनाउन नसकेको भए यहाँ धेरै अस्तव्यस्त हुने अवस्था देखिन्थ्यो। बजेट आउँछ, बजेटको चाहिँ सदुपयोग गर्ने हाम्रो दायित्व हो। बजेट मैले लिएर आएँ भन्ने त्यस्ता किसिमको कुराहरूभन्दा पनि बजेटले व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा चाहिँ मैले विशेष जोड दिएँ र कस्तो ठाउँमा प्रयोग गर्ने भन्ने विशेष जोड दिएँ र बजेटको सदुपयोग गर्नुपर्छ भन्ने विषयमा मैले जोड दिएँ। इन्जिनियरले इस्टिमेट गरेका योजनाहरू हुन्छन्, त्यो योजना इस्टिमेट गरेको योजना बमोजिमको त्यो योजना सफल भएको छ कि छैन भन्ने विषयमा मैले एकदमै नजिकबाट चाहिँ नजर लगाएर ती काममा तलमाथि भयो भने मैले फेरि काम रिपिट गर्न लगाएर पनि मैले चाहिँ त्यसरी काम गरेको अवस्था छ।
वडा यसरी चाहिँ नि हामी कहाँ बाटो थिएन, यहाँ हिँड्ने बाटो थियो। अहिले बाटो चाहिँ हरेक ठाउँमा ढलान भएको छ, कुवा पनेरोहरू यताउता खानेपानीहरू यताउता अहिले चाहिँ सबै राम्रै छ अहिले।
हामी जनप्रतिनिधि भएर आउँदाखेरि जुन अवस्था यो नागार्जुन नगरपालिका लथालिङ्गै थियो, यो वडा नम्बर 10, काहीँ बाटो घाटो सबै काहीँ विस्तार नभएको, काहीँ सानो डोरेटो, हिँड्दाखेरि चिप्लिने लडिने त्यस्तो टाइपका बाटोहरू थियो। सबै चिजको पूर्वाधारको विकासहरू हाम्रो धेरै राम्रो भएर गएको छ, धेरै फड्को मारेको छ। अझै पनि हामी बाँकी।
त्यो 74 सालमा जुन साबिक वडा नम्बर 5 नागार्जुन 10 साबिक वडा नम्बर 5 मा बोरिङ कार्य भएको थियो।
त्यो बोरिङ भइसकेपछि त्यहाँ पानी पर्याप्त मात्रा पानी निस्केपछि त्यो पानी ल्याएर हामीले तारकेश्वर खानेपानीको ट्याङ्कीमा हाल्यौँ र अहिले हाल आएर र ती बोरिङहरू सुकेको अवस्था भएको कारणले गर्दा बोरिङमा पानी कम आएको अवस्थाले गर्दा अलिक पानीको समस्या के अरे भएको छ। र यसै क्रममा मैले आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै यो खानेपानी कसरी मेलम्चीको पानी अथवा चाहिँ केयुकेली पानी, त्यो पानी पनि यहाँ पनि ल्याउनु पर्यो भनिराख्दाखेरि पाइपलाइन आउँदैछ। त्यो पाइपलाइन पनि तिन थाना हुँदै त्यहाँबाट अर्कीको चाहिँ त्यो कोलोनीको बस्तीबाट छिरेर जान्छ भनिसकेपछि हामीले चाहिँ नि पाइप खरिद भनेर चाहिँ टेन्डरमा असार 26 गतिको कार्यपालिका बैठकले हामीले निर्णय गऱ्यौँ। निर्णय गरिसकेपछि आज पाइप चाहिँ यहाँ बिछ्याउने काम भयो र हाल त्यो पानी वितरण भएपछि।
हाम्रो यो यसको चाहिँ नि इतिहास, यो तारकेश्वर मन्दिर प्लस यसको पछाडिपट्टि एउटा कमल पोखरी छ। यसको इतिहास चाहिँ नेपालको एकीकरणसँग जोडिएको इतिहास हो र नेपाल एकीकरण हुनुभन्दा अगाडि पृथ्वीनारायण शाहले यहाँ चाहिँ यो पोखरी निर्माण गर्न लगाएको र यो ठाउँको नाउँ टप्पाकोटले पनि यो ठाउँको नाउँ चाहिँ परिचित छ। 240 वर्षभन्दा पनि धेरै पुरानो इतिहास जोडिएको यो कमल पोखरी र यो ठाउँ हो। अब अहिले चाहिँ नि हामीले यसलाई पुनर्निर्माण गर्नको लागि चाहिँ नि नागार्जुन नगरपालिकाबाट यसको लागि चाहिँ नि विशेष बजेट छुट्याएर योजनामा पारेर यो योजनाको लागि चाहिँ वडाबाट सिफारिस भएर गएको हो। यो हामीले चाहिँ नि यो मन्दिर निर्माण गर्नुपर्छ भनेर हामीले माग गऱ्यौँ। वडा अध्यक्ष, मेयर र हामी बसेर छलफल गरेर यो मन्दिर चाहिँ निर्माण गर्नको लागि अहिले चाहिँ नि निर्माणको काम धमाधम भइरहेछ।
पृथ्वीनारायण शाहले जब नेपाल एकीकरण गर्ने क्रममा अन्त अरू ठाउँमा सबै गर्दै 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 आएपछि बाँकी काठमाडौँको तिनै सहर कान्तिपुर, भक्तपुर, ललितपुरलाई शुद्ध पनि आफ्नो नियन्त्रणमा लिइसक्नु भएको थियो उहाँले, बडमहाराज पृथ्वीनारायण शाहले। त्यसपछि किर्तिपुर पनि एउटा राज्य, सानो एउटा राज्य थियो। त्यहाँ त्यो राज्य लिनको लागि उहाँले धेरै सङ्घर्ष गर्नु पर्यो। किर्तिपुर निगरानी गर्नको लागि यहाँ त नजिक अहिले यो घरले छेकियो, नजिक हुनाले यहाँ कोट बनाएर यहाँ आफ्नो ब्यारियर राखेर उहाँले चाहिँ नि किर्तिपुर यहीँबाट चाहिँ नि अगुवाई गरेर उहाँले किर्तिपुर चाहिँ नि आफ्नो नियन्त्रणमा लिनुभयो।
वडा नम्बर 10 ले यस्ता
गरेको हामीले सुरुवात त्यहाँबाट गऱ्यौँ। पहिला सानो एउटा ढुङ्गाको मूर्ति थियो, त्यसलाई चाहिँ नि हामीले वडा स्थानीय सहयोगले हामी कलङ्कीसम्म लाने र अलि हुने खानेको घर घरमा लिएर गएर 200-500 बटुलेर त्यसबाट सुरुवात गर्दा गर्दा अहिले यहाँसम्म आइपुगेको छौँ। पहिला थिएन, अहिले चाहिँ नि वडाबाट 5 लाख आएर चाहिँ नि हामीले यो के तल थपेर चाहिँ नि यहाँ चाहिँ 3 तहको एउटा गुठी, एउटा कृष्ण मन्दिर र उहाँको गुठीहरूको, यहाँको नेवार स्थानीय बासिन्दाहरूको गुठीको राखन धरनको स्टोर पनि बनाउनु चाहिँ नि हामीले जमर्को गरेका छौँ।
कोठा कोठामा आफूलाई मात्रै कोठा लिन्छन्, आफूलाई पुग्ने अनि भाडामा दिएको हुन्छन्। त्यहाँ बाउ त वृद्ध भएको हुन्छ, मम्मी वृद्ध भएको हुन्छ, अथवा कोही न कोही केही वृद्ध भइरहेका हुन्छन्, तिनीहरू बिरामी परेर बितेका हुन्छन्। त्यो कोठा बस्ने मान्छेलाई हामीले जा भन्नुभन्दा के भयो भने यो ठाउँ त छ नि, यो ठाउँमा आएर बस्नलाई यहाँका मान्छेहरू यहाँ बस्छन् र यसले गर्दाखेरि उनीहरूलाई त्यो घरमा मलाई अप्ठ्यारो छ, सङ्कुचित छ भन्ने किसिमको कुरा भएन। फेरि यत्रो ठाउँ घरमा बस्या भन्दा यहाँ चाहिँ नि फराकिलो, राम्रो, आनन्दी पनि छ। घ्याम्पे कुवालाई पनि यो ऐतिहासिक चिज हो, यसको चाहिँ नि अस्तित्व रहिरहोस्, नमेटियोस् भन्नको लागि त्यो चाहिँ नि कुवालाई पनि मर्मत गर्दै यो घ्याम्पे कुवा घ्याम्पो चाहिँ।
हामीले चाहिँ सेवा प्रवाह गर्नभन्दा पनि पहिला यो वडा कार्यालय भनेको यो सरकारको सबैभन्दा नजिकको र जनतासँग प्रत्यक्ष सरोकार रहेर काम गर्ने, सेवा दिने एउटा सरकारी निकाय हो। स्थानीय सरोकार ऐन 2000, सरकार ऐन 2074 अनुसार 35 किसिमका सेवा प्रवाह गर्दछ। त्यसमध्येमा नाता प्रमाणित, जुन जीवितसँगको नाता प्रमाणित, मृतकसँगको नाता प्रमाणित, नागरिकता सिफारिस, अनि यो सामाजिकतर्फ चाहिँ बसोबासको सिफारिस, जसमा त्यसमध्येमा घर जग्गातर्फ घरबाटो सिफारिस, चार किल्ला सिफारिस र यो घर पाताल, मोही कट्टी, यस्तो सिफारिसहरू गरेर 35 किसिमका सिफारिस हुन्छन्। के कामले आउनुभयो भनेर हामी सोद्धा उहाँले निवेदन लेख्नुहोस् भनेर निवेदन लेख्न लगाइन्छ। निवेदन लेख्नुहुन्छ, नसकेमा त्यो पनि सहयोग गर्छौँ। र निवेदन हेरिसकेपछि उहाँको निवेदन र यो प्रचलित कानुन अनुसार वडालाई दिएको प्रत्यायोजित अधिकार अन्तर्गत त्यो काम दिन मिल्छ कि मिल्दैन, सेवा दिन कि मिल्छ मिल्दैन र उहाँको निवेदन माग बमोजिम त्यो प्रत्यायोजित अधिकार पनि अन्तर्गत रहेर।
बारेमा हामीले जस्तै अब यहाँको बुढाबुढीहरूलाई, आमा बुवाहरूलाई तीर्थ भ्रमण लग्यौँ। त्यसपछि महिलाहरूलाई चाहिँ नि सिपमूलक कार्यक्रम, चेतनामूलक र साथै यो कौशी खेतीहरू जस्तो चेतनामूलक पोषण कार्यक्रम र यस्तै यस्तै हामीले गर्दै आएका छौँ। जस्तो हामीले अहिले सिपमूलक भन्नाले चाहिँ हामी खास यो झोल साबुन, सरफ चाहिँ जस्तो उद्यमशील भनेर चाहिँ एउटा नाम दिएर चाहिँ महिलाहरूलाई चाहिँ जुन हाम्रो वडाको सबै महिलाहरूलाई चाहिँ हामीले ट्रेनिङ दिइरहेछौँ। त्यसमा चाहिँ नि उहाँहरूले चाहिँ नि राम्रो चाहिँ प्रतिक्रिया दिनुभएको छ र कतिपय हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ त्यसमा उद्यमशील गरेर चाहिँ नि आफ्नो आय आर्जन पनि राम्रो गर्दै आउनुभएको छ। र आगामी दिनमा हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ नि अझ योभन्दा राम्रो चाहिँ चेतनामूलक अब कार्यक्रमहरू जस्तो चेतना पनि भएन भने एउटा समाजमा अलिकति केही परिवर्तन, जनचेतनामूलक जस्तो कार्यक्रम र महिला सशक्तिकरण जस्तो कार्यक्रमहरूलाई चाहिँ नि अलिक नयाँ किसिमको चाहिँ नि आगामी बजेटमा चाहिँ र केही परिवर्तन जस्तो महिलाहरूलाई चाहिँ नि अहिलेको जेनेरेसनमा माग सिपमूलक मात्रै नभए त्यस्तो मागहरूलाई चाहिँ समेटेर चाहिँ नि हामीले बजेटमा समावेश गरेका छौँ।
हाम्रो वडामा के अरे पहिला सुरुमा त बाटो, पानीहरू अनि ज्येष्ठ नागरिकहरूलाई सेवा अनि दलित बच्चाहरूको लागि ब्यागहरू वितरण गरेर हामीले स्कुलको लागि होइन उनीहरूलाई दिएको छौँ। अस्तिनाको पालिमा नि त्यही काम गऱ्यौँ, अहिले त्योभन्दा बढी काम गरेको छौँ। अब दलित महिलाहरूलाई घरमा बसिरहन भएकोहरूलाई होइन बसीमूलक कार्यक्रमहरू, पढ्न, सिलाइ बुनाइ त्यस्तो होस् भन्छु म चाहिँ। त्यो काम गरेर खाओस् भनेर मेसिनहरू बाँडेको छौँ हामीले एउटा एउटा सबैलाई नभएको घरहरूमा के छ के छैन भनेर हेरविचार गर्न गइरह। सरसफाइ त हामी आफू पहिला घर सफा गरेर आफू पहिला सिक्छौँ अनि अरूलाई सिकाउँछौँ।
नागार्जुन नगरपालिका वडा नम्बर 10 भित्र एक सामुदायिक विद्यालयसँगै 4वटा निजी विद्यालयहरू सञ्चालनमा छन्। शिक्षाको गुणस्तर सुधारको सवालमा वडाले सामुदायिक विद्यालयलाई विभिन्न तवरले सघाउँदै आएको छ।
शैक्षिक गुणस्तर चाहिँ हामी विगत 59 सालदेखि त्यति बेलाको एसएलसी र अहिले पछिल्लो समयको एसईमा चाहिँ हाम्रो अहिलेसम्म उत्कृष्ट नतिजा छ। तत्कालीन व्यवस्थापन समितिको अध्यक्षको इनिसिएसनमा हामीले चाहिँ 9 आना जग्गा किनेर अनि यो चाहिँ अलिकति पूर्वाधारहरू बढाएका छौँ र चारवटा ठुला ठुला बिल्डिङ भए तापनि हाम्रो चाहिँ विद्यार्थी सङ्ख्याको चापका आधारमा हामीलाई चाहिँ यो कक्षा कोठाहरू पुगिरहेको अवस्था छैन। हाम्रा आवश्यकताहरू चाहिँ हामीलाई वडा कार्यालयले के चाहिन्छ कसो चाहिन्छ भनेको अवस्थामा हामीले जे पनि उपलब्ध गराएको छ। तर हाम्रो भौतिक संरचनै सानो र विद्यार्थी सङ्ख्याको चाप भएको हुनाले हामीले अरू गर्छु भने पनि हाम्रो चाहिँ ठाउँ छैन। तर हामीलाई चाहिँ वडा कार्यालयबाट राम्रै सहयोग प्राप्त भइरहेको छ। जसले विद्यालय स्थापना गर्नुभयो उहाँहरू चाहिँ सबै बितेर जानुभयो, उहाँहरूलाई चाहिँ सम्झन चाहन्छु। उहाँहरूले गर्दा नै यो आज चाहिँ यस समुदायका अथवा बाहिरबाट आउने होइन देशैभरिबाट आउने विद्यार्थी भाइ बहिनीहरूले पढ्न पाउनु भएको छ र हामीले पनि ती भाइ बहिनीहरूलाई चाहिँ गुणस्तरीय शिक्षा दिन हामी प्रयत्नशील छौँ।
चौकीले खास गरेर नेपाल सरकारले तोकेका हरेक प्रोग्रामहरू जस्तो तपाईँको चाहिँ नि नियमित चाहिँ नि बिरामी जाँच त छँदैछ नै, त्यसपछि परिवार नियोजनका सेवाहरू, खोपका सेवाहरू, यिनी सामान्य रोकथामहरू र सुगर प्रेसरका औषधिहरूको वितरण, त्यसपछि सुरक्षित एबोर्सन केयर पनि यो स्वास्थ्य चौकीबाट दिइरहेको छ। स्थानीय तहमा आइसकेपछि जनप्रतिनिधिहरूसित सहकार्य गरेर काम गर्नलाई हामीलाई विगतमा भन्दा केही सजिलो भएको छ सर। आफ्नै वडावासीहरूलाई चाहिँ नि उहाँहरूले सेवा दिने क्रम त्यो वडासित मतदातासित जोडिएको हुनाले पनि होला। जस हाम्रो चाहिँ नि कोअर्डिनेसनको बाटो चाहिँ नि वडा कार्यालयसित त्यो छिटो हुन्छ, अरू तुलनाभन्दा छिटो हुन्छ र हामीलाई सजिलो पनि भएको छ। जस्तो कुनै चिजहरू सकियो, कुनै चिज मर्मत गर्नुपर्ने भयो, कुनै चिजमा चाहिँ नि कुनै प्रोग्रामलाई अगाडि बढाउन पर्ने भयो, पब्लिकसितको कोअर्डिनेसनमा चाहिँ नि बाधा फुकाउ गर्ने कार्यक्रमहरू त्यस्तो हुन्छ भने हामीलाई चाहिँ नि वडा कार्यालय जनप्रतिनिधिहरू अथवा वडा अध्यक्षहरूबाटको च्यानलबाट नगरपालिकामा जाँदा छिटो र छरितो भएको मैले महसुस गरेको छु सर।
स्वच्छ, सफा र सुन्दर वडाको रूपमा यस वडालाई तयार गर्न जनप्रतिनिधिहरूबाट अथक प्रयासहरू भइरहेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 र चन्द्रागिरी नगरपालिकाको सिमानासँग जोडिएको सेरी खोल्सामा व्यवस्थित ढलसहितको करिडोर निर्माणलाई विशेष प्राथमिकतासहित अगाडि बढाउने वडाको योजना छ।
अबका दिनमा चाहिँ हामीले नगरबाट अझ बढी बजेट रकम छुट्याएर यो करिडोरलाई व्यवस्थापन गर्दै दुवैतिर अब यो म चाहिँ के भने विशेष गरी यो महानगरसँग सहकार्य गर्दै हाम्रो चाहिँ के चन्द्रागिरीसँग सहकार्य गर्दै दुईतिर करिडोरमा ढल माथिदेखि नै व्यवस्थापन गरेर एउटा व्यवस्थित ढङ्गबाट यो खोल्चोमा कुनै फोहोर के अरे ढल नहाल्ने गरी र त्यसलाई चाहिँ नि सह पानी बग्न दिने गरी त्यसको लागि म पहल गरेर अगाडि बढ्नेछु। हाम्रो वडा राम्रो वडा बनाउनको लागि सहयोग गर्न हुने सम्पूर्ण यहाँ भएका उपभोक्ता समितिहरू, विभिन्न राजनीतिक दलका नेताहरू र त्यसै गरी चाहिँ के अरे हाम्रा यहाँका नागरिकहरू र समाजसेवकहरू सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अझ के के गर्नुपर्छ, के काम गर्दा राम्रो हुन्छ भन्ने विषयमा तपाईहरुको सुझावको पनि अपेक्षा गरेको छु।